पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ललितपुर स्थित नखु कारागार पुगेर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेसँग भेट गरेका छन्। प्रचण्डले बुधबार साँझ रविसँग कारागारमै पुगेर भेटवार्ता गरेका हुन्। भेटपछि प्रचण्डले कांग्रेस एमाले लामिछानेलाई दुःख दिएपछि रासोपालाई र रवि लामिछानेलाई फाइदा पुगेको बताए। प्रचण्डसँगको भेटमा लामिछानेले उक्त कुरा गरेको उनले सुनाए। प्रचण्डले भैरहवाको तुलनामा नक्खु कारागारमा राम्रो सुविधा रहेको आफूले पाएको बताए। लामिछानेसँग राजनीतिक विषयमा पनि छलफल भएको बताउँदै उपसभामुख इन्दिरा राणालाई हटाउन खोजेको बारे पनि चर्चा भएको जानकारी दिए। जनता सम्पूर्ण रूपमा कांग्रेस एमाले विरोधी भएर पनि सरकारले नचेतेको प्रचण्डको आरोप रहेको छ। लामिछानेले कांग्रेस एमाले आफू बिगो बराबरको रकम धितो राखेर बाहिर बसेर मुद्दा लड्न समेत नदिएको भन्दै गुनासो गरेको प्रचण्डले बताए। बुटोल स्थित सुप्रिम सहकारी ठगी प्रकरणमा संलग्नताको आरोपमा गत चैत 25 गतेदेखि पूर्वपक्षका लागि रूपन्देही कारागारमा रहेका लामिछानेलाई गत साउन 31 गते शनिबार ललितपुर स्थित नक्खु कारागार ल्याइएको थियो। त्यस्तै सभापति लामिछानेले उही मुद्दामा थुप्रैले उन्मुक्ति पाएको र आफूलाई मात्र लखेटिएको भन्दै गुनासो गरेका छन्। उनले वर्तमान सत्ता गठबन्धन आफूप्रति अनुदार भएको प्रचण्डलाई सुनाएका थिए। साथै कांग्रेस एमाले आफ्नै खुट्टामा बन्चरो हान्ने काम गरेको पनि रविले बताए।